दर्शकबिन, अब भने कान्छीले सागरको आवाज सुनिसकेकी छन्। दर्शकबिन, कान्छीले भने राति सपनामा सागर जङ्गलमा हराएको देखेकी थिइन्। त्यही अनुसारले कान्छी अनि उनका दाइ र देवर भने गएका छन् त्यो जङ्गलमा। दर्शकबिन, त्यहाँ भने सागरलाई बाँधेर राखेका छन् तिनले गुन्डाहरूले। दर्शकबिन, सागरको पहिला त भने पर्स भेटाउँछन् कान्छीले। त्यहाँबाट शङ्का लाग्छ कि सागर त्यहीँ छन् भनेर उनीहरू अघि बढ्छन् र दर्शकबिन, यता भने उनीहरू बढ्दै गर्दा उता प्रिया र जुने पनि बढ्दैछन्।
भाउजूले भनेकी छन्। दर्शकबिन, यता भने भूपेन्द्रका दाइ भाउजू भूपेन्द्रको घरमा आएदेखि भने उनले नराम्रो व्यवहार गरिरहेका छन् भुन्टीलाई।
तर दर्शकबिन, जुनेले भने प्रियालाई छोडेर हिँडेपछि प्रिया एक्लै छन्।
दर्शकबिन, उनका दाइले भने राम्रो व्यवहार गरे पनि भूपेन्द्रकी भाउजूले भने भुन्टीलाई हेप्न थालिसकेकी छन्।
अब भने दर्शकबिन, उनीहरूले पनि सागरलाई भेटाउँछन् होलान्। र दर्शकबिन, यता भने कान्छीले त्यत्रो पहाड चढ्दा भने सागरलाई खोज्नलाई चढेकी थिइन्।
र दर्शकबिन, यता भूपेन्द्रकी बहिनी पनि अब भने कसैलाई यो कुरा भन्दैन भनेपछि भुन्टीलाई भनेकी छन् र भुन्टीले भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले त्यो केटालाई सजाय दिन्छु भनेर हिँडिसके।
बन्दुक पड्किएको आवाज सुनेर उनीहरू त्यहाँ गए। तर दर्शकबिन, अब त्यहाँभन्दा अगाडि बढ्न नसकेपछि कान्छीले भने चिच्याउन थाल्छन्, सागर भनेर। दर्शकबिन, बुढा भनेर उनीहरूले चिच्याउँछन्, तर सागरले सुनिहाल्छन्।
दर्शकबिन, अन्तिममा भने त्यो केटा बसिरहेको बेला त्यहाँ भूपेन्द्र गएर भने प्रहरी बोलाउँछन् र त्यो केटालाई भने प्रहरीको जिम्मा लगाउँछन्।
दर्शकबिन, सागरले पनि कान्छु भनेर चिच्याउँदा भने उनीहरूले सुनिहालेका छन्।
दर्शकबिन, प्रहरीले पनि उनीहरूलाई पनि त्यहाँ चौकी जानुपर्छ भनेपछि उनीहरू सबै चौकी गएका छन्।
दर्शकबिन, अब आउने भागमा भने कान्छी त्यो आवाजको पछि हिँड्नेछिन्। दर्शकबिन, त्यहाँ भने सागरलाई देख्नेछिन्।
अब आउने भागमा भने उसलाई जेलमा राखेर भने दर्शकबिन भूपेन्द्रले आफ्नो बहिनीलाई घर ल्याउँछन् होलान् र दर्शकबिन उसलाई भने अब गाउँतिर धपाइदिन्छन् होलान्।
दर्शकबिन, उनीहरू निकै नै खुसी हुनेछन्। कान्छीले सागरलाई छुटाउन नसकेपछि भने कान्छीका दाइले प्रहरी बोलाउनेछन् त्यो जङ्गलमा र दर्शकबिन, सागरलाई छुटाएर लग्नेछन्। दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, आफ्नो बहिनीलाई।